Hello guys, yo welcome to my blog. आज म तपाईँहरूको माझमा एउटा भिन्दै प्रकारको विषय लिएर आइसकेको छु। अहिले हामीले जहीँ पनि सुन्छौँ होइन, ओमिक्रोन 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 भनेको यो ओमिक्रोन चाहिँ के हो होइन, एक्चुअल बात के हो, एक्चुअल कुरा के हो, यो ओमिक्रोनको विषयमा के छ त भन्ने विषयमा मैले यो ब्लग बनाएको छु। सबैजनाले अन्तिम समयमा हेरेर साथ दिनुहोला। यो आजको ब्लग चाहिँ एकदम इन्ट्रेस्टिङ बन्नेवाला छ, एकदमै सबैको लागि अनि काम लाग्दो पनि र सबैको लागि इन्ट्रेस्टिङ पनि रहेको छ। अन्तिम समय हेरेर नछुटाइकन स्किप नगरिकन हेरेर साथ दिनुहोला। ओमिक्रोन भनेको एक प्रकारको भाइरस हो जुन चाहिँ कोरोना अथवा कोभिड-19बाट विकास भएर उत्पत्ति भएको भाइरस हो, जुन भाइरस चाहिँ पहिलोपटक अफ्रिकामा भेटिएको थियो। जब यो भाइरस अफ्रिकामा भेट्यो, त्यहाँको डक्टरहरूले चाहिँ यो नयाँ प्रकारको भाइरस भेटिसकेपछि उसले डब्लुएचओलाई चाहिँ खबर गर्यो। अनि त्यसपछि डब्लुएचओले चाहिँ यसको लागि 2-3 हप्ता समय चाहिँ स्टडीको लागि मागेको छ। जब त्यो अन्तरालमा चाहिँ यो भाइरस नेपालमा दुईवटा, इन्डियामा 25 र युएमा दुईवटा गरेर अरू विभिन्न मुलुकहरूमा यसले सङ्क्रमित गरिरहेको छ। त्यसै गरी आजको डेटमा आइपुग्दा चाहिँ यो युकेमा चाहिँ एउटा मान्छे चाहिँ यसैबाट सङ्क्रमित भएर निधन भएको खबर चाहिँ सार्वजनिक भएको छ। ओमिक्रोन भनेको अहिले सबै मान्छेको दिमागमा डर डर पैदा भएको छ। किन भन्दाखेरि त्यो कोभिड-19को समयलाई हेर्ने हो भनेदेखि कोभिड-19 भाइरसले गर्दाखेरि इन्टरनेसनल फ्लाइटहरू बन्द भएको थियो अनि आफ्नै देशमा पनि कति अब हस्पिटलहरू नभेट्ने अनि हस्पिटलहरूमा पेसेन्ट ज्यादा हुने अनि व्यापार व्यवसाय ठप्प भएको थियो। अनि आफ्नो देश अब आउट अफ कन्ट्रीदेखि आफ्नो देश फर्किनलाई फ्लाइटहरू थिएन, आफ्नो देश फेरि परदेश जानलाई पैसा कमाउनलाई पनि फ्लाइटहरू थिएन अनि देशको इकोनोमिक डाउन भएको थियो, जागिर हुने मान्छेले जागिर गुमाएको थियो। त्यही भएर पनि अहिले मान्छेको दिमागमा फेरि नयाँ भाइरस आयो भन्दाखेरि चाहिँ एक प्रकारको डर पैदा भएको छ र डर पैदा हुनु पनि स्वाभाविक नै हो। अब आउने प्रब्लमको लागि हामीले फेस गर्नको लागि हामीले अलरेडी प्रिपेयर हुनु जरुरी छ। किनभनेदेखि जस्तो उदाहरणको लागि हामी युएई लिउँ, युएईले के गर्यो भने तपाईँको अलरेडी जहाँनिर ओमिक्रोन फैलिएको अफ्रिका मुलुकहरूमा त्यो मुलुकको फ्लाइटहरू अलरेडी बन्द गरिसक्यो। त्यस पछाडि यहाँको जति पनि पब्लिकहरू छ उनीहरूले 15-15 दिनमा कोरोना टेस्ट गर्नुपर्ने अहिले यहाँको रुल निकालिदियो। त्यस पछाडि जति पनि पब्लिक एरियाहरू छ अनि हामीले पिपी रुलहरू गाइडलाइनहरू फलो गर्नुपर्ने, त्यसमा पनि युएईले अलिक स्ट्रिक्टली हेर्नु थालेको छ, अहिले स्ट्रिक्टली हेर्नु थालेको छ। अनि फाइनहरू अब तपाईँलाई थाहा छँदैछ, युएमा हुनेहरूलाई सबैलाई थाहा छँदैछ कि इनकेस हामीले कुनै पनि अब गाइडलाइन हामीले तोड्यौँ भने, जस्तै मास्क लगाएनौँ, जस्तै हामीले अब पिपी प्रपर युज गरेनौँ, कहाँ पब्लिक प्लेसहरूमा हिँड्दाखेरि हामीले सोसल डिस्टेन्स मेन्टेन गरेनौँ, अब एप्लिकेसनद्वारा हामीले आफ्नो ग्रिन देखाएनौँ भने हामीलाई विभिन्न प्रकारको फाइनहरू आफ्नो क्याटेगोरी अनुसार हालिदिएको छ। त्यसै कारणले पनि हामी यहाँनिर स्ट्रिक्टली चलिरहेको छौँ। साथै युएईले बुस्टर भ्याक्सिन पनि हामी लाउनुमा प्रोत्साहन गरिरहेको छ। इनकेस 6 महिना पुगिसकेको मान्छेहरू जस्तै भ्याक्सिन हानेको 6 महिना भइसकेको छ भने हामीले बुस्टर भ्याक्सिन लाउनुपर्छ। त्यसमा भिडियोले साथ दिनुभएकोमा धेरै धन्यवाद। साथै तपाईँको साथ र सपोर्टको लागि मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला अनि साथै नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला। र अहिले बोल्ने क्रममा मैले जति पनि कुराहरू भुल त्रुटि बोलेको छु मलाई क्षमा गर्नुहोला। अनि नेक्स्ट अपडेट योभन्दा अझै कडा आउनेछ, कडा हुनेवाला छ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। हस्त धन्यवाद। जय नेपाल।